छी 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 छी। आज संसदमा हेर्नुभयो होला नि, कति घिनलाग्दो थियो त्यो दृश्य, जसले आजसम्मको संसदको सारा बैठकहरूलाई नै दूषित गरिदिएको छ। यत्तिको घिनलाग्दो कहिल्यै पनि थिएन होला। चाहे कुर्सी भाँचुन्, माइक भाँचुन्, तर यत्तिको घिनलाग्दो कहिल्यै पनि थिएन। मुर्दाबाद र जिन्दाबादको नारा लगाएर। हुन त यो हर्के भन्ने मान्छे यो एउटा हली बस्न लायकको मान्छे पनि होइन, तर धरानका जनताहरूले जिताएर केही आशमा पठाएका थिए, तर यसको घमण्ड र अहङ्कारले धरान त दूषित नै गरेको थियो, अहिले संसदमा आएर पनि दूषित गरेको छ यसले। यो संसद बन्ने लायकै कुनै पनि एउटा देशको कुनै पनि हुन्छ नि एउटा पदमा बस्ने लायकको मान्छे होइन यो। यसको विचार सोच भनेको यति घटिया निच छ कि अहङ्कार र घमण्ड बाहेक केही भरेको छैन। यस्तोले देशको लिड गर्ने, यो कुनै पनि बेला देशको मन्त्री प्रधानमन्त्री बन्न सक्छ होला त? Never ever. कुन दिन श्रम संस्कृतिबाट नै यसलाई किक आउट गर्छन् होला, यसले खोलेको होला। अहिले एउटा अर्को एउटा भ्रष्टाचारी जुन त्यो मान्छे जलाउने मेसिनमा भ्रष्टाचार गरेको एउटा घुसेको छ नि, के नाम हो त्यसको, नाम बिर्सेँ, त्यो माओवादीबाट उछुटिएर त्यहाँ घुसेको, त्यसले श्रम संस्कृति कब्जा गरेर यसलाई आउट गर्न सम्भावना धेरै छ। यस्तो पाराले त यति घिनलाग्दो दृश्य त कहिले पनि थिएन। यो हर्केलाई त हुन त हाम्रो जुन सभामुख नै अलिकति सिधा भएर होला, अलिकति कडक खालको अलिकति स्ट्रङ खालको सभामुख हुन्थ्यो भनेदेखि यसलाई गलत त्याएर संसद भवनबाट निकाल्न सकिन्थ्यो। अरू कुनै अप्सन छैन। यस्तालाई संसदमा राखेर फाइदा छैन। यसले न आजसम्म न देशको लागि केही बोलेको छ, न के अरे धरान जो जनताहरूले जिताएर पठाएको थियो उनीहरूको लागि केही बोलेको छ। उसको अहङ्कार भनेको, उसको टसन भनेको सिर्फ प्रधानमन्त्रीसँग हो। प्रधानमन्त्रीलाई कसरी संसदमा बोलाउँ, प्रधानमन्त्रीले आएर कसरी उल्टापुल्टा बोलोस् अनि त्यसको विरोध गरौँ, संसद अवरुद्ध गरौँ, आफ्नो अहङ्कार निकालौँ। टसन केवल हर्केको भनेको बालेनसँग मात्रै हो, केवल बालेनसँग टसन उसको, अरू केही छैन। अनि त्यसको पछाडि बस्ने त्यसका भरौटेहरू ती पनि त्यही हुन्। हर्केले उठ खा मुत भने जे भने त्यही गर्ने खालका। थुक्क छ तिमीहरूको जिन्दगी। तिमीहरू जस्ता नालायक देशको लागि दुर्घटना हो, दुर्घटना।